नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2079 साल जेठ 7 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदाझैँ तपाईहरूको सामुन्ने म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै आज पनि देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने र अप्रत्यक्ष रूपमा देशना सुनिरहनुहुने सबैलाई मंगल मैत्री कामना व्यक्त गर्दै आजको अगण्य सूत्र यानि कि अग्रगण्य सूत्र 4 भाग लिएर उपस्थित भइसकेको छु। पहिलो, दोस्रो र तेस्रो भागमा हामीले विभिन्न जातीय भेदभावको, वर्णभेदको आदि इत्यादिको बारेमा हामीले धर्म नै श्रेष्ठ, यो लोक र परलोकमा धर्म नै श्रेष्ठ हुन्छ, कर्म नै श्रेष्ठ हुन्छ र धर्म र कर्मले नै तपाईको श्रेष्ठता र नीचता, शुद्धता र अशुद्धता निर्धारण गर्ने हो भन्ने कुरा भगवान बुद्धले वासिष्ठ र भारद्वाजलाई सुनाउनु भएको थियो, बताउनु भएको थियो। र यो संसारमा वास्तवमा सुरु सुरुमा यो पृथ्वीको प्रलय हुन्छ, पृथ्वीमा एक दिन एक दिन प्रलय हुन्छ। यो संसारको पनि नित्यता छैन, यसको पनि अनित्यता नै छ। आगो, पानी, हावाले यो संसार प्रलय हुन्छ र यो प्रलयको काले यहाँका धर्म कर्मको आनुभावबाट यहाँका प्राणीहरू सबै आभास्वर लोकमा जन्म लिनुहुन्छ, त्यही लोकवासी भएर बस्छन्। त्यहाँ बसेका ती आभास्वर ब्रह्माहरू भन्नु पर्यो होइन, ब्रह्मलोक हो त्यो। उनीहरूको कर्म संस्कार अनुसार त्यहाँ बसिसकेपछि त्यो छोटो समय होइन, दीर्घकाल समयसम्म हो। र उनीहरू त्यहाँबाट च्युत भएर अन्तश यो धरतीमा फेरि झर्नुपर्छ, झर्छन् पनि। त्यति बेला यो धरती कस्तो हुन्थ्यो त्यो भन्दाखेरि जलमग्न हुन्थ्यो, धेरैभन्दा धेरै भाग यानि कि जलमग्न भइरहेको हुन्थ्यो होइन। तिनीहरू यो धरतीमा आए, त्यति बेला उनीहरू चाहिँ अलिकति मनोमय थिए, मनले चाहे जस्तो हुन्थ्यो, प्रीतिभक्षी थिए। उनीहरूले प्रीति भोज खाएर उनीहरू चाहिँ प्रीति भोजले उनीहरू जीवनयापन गर्थ्यो होइन। अब स्वयं प्रभा थियो, आकाशचारी थियो, उड्न सक्थ्यो होइन। त पछि उनीहरू यो धरतीमा आइसकेपछि यो जलाशयमाथि बनेको जुन दुधमा बन्ने तर जस्तो चिज, त्यसलाई खाइसकेपछि उनीहरूमा तृष्णा जाग्यो। जागिसकेपछि उनीहरूको चाहिँ सबै जुन शक्तिहरू छ नि, उनीहरू त्यो शक्तिहरू चाहिँ क्षय भएर गए। प्रीतिभोज पक्ष भएर स्वयं प्रभाव हुने, आकाशचारी होइन, यो सबै कुराहरू यिनीहरूकोबाट लोप भएर गए।
त उनीहरूले पृथ्वी रस त्यो खाने बित्तिकै हैन, चाख्ने बित्तिकै स्वयं प्रभा हराइसकेपछि पृथ्वी सूर्य उत्पन्न भयो, चन्द्रमा उत्पन्न भयो, नक्षत्र उत्पन्न भयो, अन्धकारहरू हट्यो हैन। पहिला त दिन रात छुट्टिँदैन थियो, महिला पुरुष पनि भनिँदैन थियो त्यति बेला। त्यति बेला मात्र सत्तो सत्तो भन्ने संज्ञा मात्र दिइन्थ्यो हैन। त यो पृथ्वीको रस चाहिँ एकदमै यो घिउ मक्खन जस्तो थियो, घिउले भरिएको, वर्ण गन्ध रसले स्वादिलो थियो हैन। त्यस्तो खायो क्या उनीहरूले, त्यो पृथ्वीको तहरमा बसेको, त्यो पानी माथि बसेको त्यो टर जस्तो खायो, खाँदाखेरि त्यस्तो राम्रो भएर आएको। अब चन्द्र सूर्य आइसकेपछि रात दिन भयो, महिना भयो, वर्ष भयो, ऋतुहरू भयो हैन, आफ्नै हिसाबले। त्यसरी उनीहरूले त्यसरी आफ्नो जीविका यापन गरेको सन्दर्भमा हामीले हिजो केही कुराहरू तपाईहरुले चाहिँ बताए। त पृथ्वी रस खाइसकेपछि अब उनीहरूमा भएको जुन ऊर्जा शक्ति छ त्यो त हीन भएर गए। किन भएर गए भन्दाखेरि उनीहरूमा पृथ्वी रसको तृष्णाले गर्दाखेरि उनीहरूको रश्मि पनि गए हैन। अब जब उनीहरूले त्यो खाइसकेपछि उनीहरूको शरीरमा चाहिँ परिवर्तन आयो, कर्कशपन पैदा भयो, वर्णमा विकारता पैदा भइसकेपछि अब राम्राले नराम्रालाई चाहिँ हेप्न थाल्यो, तिमीभन्दा म राम्रो, मभन्दा तिमी नराम्री भन्ने जस्तो कुराहरू सत्व मात्रै छन् है त्यति बेला। त्यहाँ महिला पुरुष नै छुट्टिएको थिएन, मात्र सत्व सत्व मात्रै थियो। त त्यसरी मान अभिमान आफ्नो वर्णमा आफ्नो रूपमा त्यसरी मान अभिमान गर्न थालिसकेपछि उनीहरूमा चाहिँ के पनि जुन चाहिँ त्यो पृथ्वी रस छ त्यो अन्तर्ध्यान भएर गए। त्यसैको कारणले गर्दाखेरि मान अभिमान बढेको हो। त उनीहरू त्यो अन्तर्ध्यान भइसकेपछि उनीहरू चाहिँ ओहो रस, ओहो रस, ओहो रस भनेर, अब पहिला त खालि चाखेको मात्र थियो, पछि त हातैले त्यहाँ टिपी टिपी खान थालिसकेपछि त शरीरमा त्यो रस, त्यो पृथ्वी रसले शरीरमा ठुलो प्रभाव पारे हैन। त्यो किसिमले गर्दाखेरि उनीहरूले जुन प्राप्त भइरहेको त्यो रस साह्रै मिठो थियो नि, साह्रै मधु मक्खन जस्तो स्वादिलो रसयुक्त थियो भनेर लेखिएको छ हैन। त त्यो पनि हराएर गइसकेपछि त उनीहरूलाई आपत पर्यो, अब के खाएर बाँच्ने होला। उनीहरूले पहिला जस्तो प्रीति भोज गरेर बस्ने त्यस्तो त्यस्तो सबै शक्तिहरू क्षय भएर गइसक्यो उनीहरूको, आफ्नो शरीरको रश्मिहरू पनि क्षय भएर गइसक्यो उनीहरूको हैन। अब त्यो त तपाईँको तृष्णा उत्पन्न हुने बित्तिकै त्यो क्षय भएर गइसकेको हैन। उनीहरूकोमा चाहिँ अब रश्मिहरू क्षय हुने, जे होस् उनीहरूको मन पहिला जुन शक्तिहरू थियो, जुन एउटा ऊर्जा शक्ति थियो, शक्तिको रूपमा त्यो सबै हराएर गयो। अब त्यो मात्र हराएर गएको होइन, आफूहरूले खाँदै आइरहेको पृथ्वी रस पनि तपाईँको हराएर गइसकेपछि उनीहरू त ओहो रस, ओहो रस, ओहो रस भनेर कराउन थाले। उनीहरूले चाहिँ रसको इच्छा गर्न थाले हैन। त उनीहरूले त्यसरी आशिका गरेर अब केही न केही त खानु पर्यो, आशिका गरेर बस्दै गर्दाखेरि यो भगवान बुद्ध भन्नुहुन्छ, हे वासिष्ठ, जब ती सत्वहरूको पृथ्वी रस अन्तर्ध्यान भएर गइसकेपछि नागको फणी जस्तो चाहिँ यो भूमि पर्पत भन्छ। भूमि पर्वत भनेको चाहिँ भूमिको पत्र पत्र रस प्रादुर्भाव भए भने त्यो पानीहरू चाहिँ बिस्तारै तल झरेर गएपछि तपाईको त्यो पृथ्वी हैन, अब चाहिँ धरती भनौँ न, भूमि बाहिर निस्किएर तपाईको पत्र पत्र हैन, एक पत्र दुई पत्र तीन पत्र भए जस्तो चाहिँ यो धरतीको चाहिँ तह तहको रसहरू छुट्टै छुट्टै रसहरू चाहिँ प्रादुर्भाव भए। ती धरतीको पहिला त पानीमा त्यस्तो निस्किन्थ्यो तर जस्तो, अहिले त्यो पानी बिस्तारै त्यो तल झर्दै अब तपाईको भूमिहरू त्यो निस्केको क्या, भूमिहरू माथि आएर भूमि पनि तपाईको पत्र पत्र चाहिँ तपाईको रसयुक्त पत्र, त्यो वर्ण सम्पन्न गन्ध सम्पन्न रस सम्पन्न थियो भनिन्छ त्यति बेलाको। अहिलेको भूमि जुन छ नि त्यो त त्यति बेलाका ती मान्छेहरूले त के गर्थ्यो, सत्वहरूले, मान्छे भन्दा पनि सत्व भन्नु पर्यो होइन, उनीहरूलाई त त्यो खान्थ्यो। त्यो त अहिले हाम्रो भाषाबाट भन्ने हो भने माटोै खान्थ्यो भनौँ न। त्यति बेलाको त्यो भूमिपत्रहरू कस्तो हुन्थ्यो त भन्दाले घिउले भरिएको मक्खन जस्तो, शुद्ध मधु, शुद्ध मधुको स्वाद जस्तो थियो रे। अहिले हामीले मक्खन, घिउ मक्खनहरू जुन खाँदाखेरि चाहिँ कति स्वादिलो हुन्छ नि, त्यति बेला त त्यो सत्वहरूले तपाईँको पानीको त खाइहाले, पानीकोमा खाएर उनीहरूले चाहिँ मान अभिमान गरे आफ्नो वर्णमा रूपमा होइन, अनि उनीहरूको शरीरमा कर्कशता आयो, विकारता पैदा भइसकेपछि एक्लै आपसलाई चाहिँ अब होच्याउने भयो होइन। अब मान बढ्न थालेपछि त्यो रस त हटेर गए, त्यो अन्तर्ध्यान भएर गइसकेपछि ओहो रस ओहो रस भनेर उनीहरूलाई कराए। त उनीहरूको पनि कर्म संस्कार त छ, उनीहरूको पुण्य संस्कार त छ, त्यही हिसाबबाट त्यो भइरहेको। त पुण्य संस्कार भइरहेपछि त खानु त पर्यो, उनीहरू त्यही चिजहरू त्यो खाएर उनीहरूको सबै चिजहरू अन्तर्ध्यान भएर गइसकेपछि अब फेरि के निस्क्यो त भन्दाखेरि पानीको त्यो तहहरू लोप भएर गएपछि त्यहाँबाट के निस्क्यो त भन्दाखेरि भूमि निस्क्यो के, जलबाट भूमि निस्किन्छ के, त्यो जलहरू बिस्तारै तल झरेर त्यो भूमि माथि आएको जस्तो हाम्रो हिसाबबाट। पहिला त सुरुमा त यो धरतीमा जलमग्न थियो नि, अहिले पनि त यो संसार कति ठाउँ त तपाईँको जलमग्न अहिले पनि छ, त्यो हिसाबले पनि ठिकै हो। अलिकति भूमि निस्क्यो, त्यो पत्र पत्र त्यस्तो त्यो भूमि खानुहुन्थ्यो अहिलेको हिसाबबाट भन्ने हो भने घिउ मक्खन जस्तो कति स्वादिलो हुन्थ्यो होला हैन। अब उनीहरूले चाहिँ पानीको त्यो पानीबाट निस्केको त्यो पनि खाए, त्यो पनि अन्तर्ध्यान भएर गए। अब चाहिँ भूमि पत्र खान थाले उनीहरूले, ती सत्वहरूले चाहिँ भूमिपत्र रस खाए। त्यो भूमि पत्र रस खाएर पनि ती सत्वहरूले दीर्घकालसम्म समय बिताए, धेरै समय बिताए। त जति जति भूमि पत्र रस, तपाईको पत्र पत्र भनेको चाहिँ तह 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 के, एउटा तह खाएपछि फेरि अर्को तह। अहिले पनि तपाईको भूमिको तह हेर्नुभयो भने त्यो जमिनहरू चाहिँ तह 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 हुन्छ कि। तपाईले चाहिँ कुनै इनार खन्नु भएको छ भने, कुनै खाल्टो खन्नु भएको छ भने तपाईले अहिले पनि त्यस्तो पत्र पत्र देख्नुहुन्छ त्यो भूमिमा। हामीले हेर्दाखेरि माटो त हो बाहिरबाट, तर खन्दै गयो भने तपाईको भूमि त्यसरी पत्र पत्र भएर बसेको हुन्छ र त्यो भूमिभित्र तपाईको पानी पनि आउँछ कतै कतै हैन, कतै आउन सक्छ कतै नआउन सक्छ। त्यो पानी त सबै भूमिमा छिर्यो नि त, भूमि बाहिर निस्कियो पानी भित्र छिरेपछि। अब त्यो भूमि पनि कस्तो पत्र पत्र छ। त्यति बेलाका सत्वहरूले त्यही भूमि खान्थ्यो, भूमिपत्र खायो, त्यो भूमि रस भन्छ त्यति बेला, भूमिपत्र रस भन्छ त्यति बेला।
अनि ती सत्वहरूले कयौँ समयसम्म त्यसैलाई खाएर उनीहरूले चाहिँ जीविका यापन गर्दै बसे। केही गर्नु पर्दैन उनीहरूले, खालि त्यही जमिनको यसो खायो पुग्यो, खायो पुग्यो, माटो खाए जस्तो अहिलेको हिसाबबाट। अहिले त हामी खान सक्दैन त्यो। अहिले तपाईँको पानी माथि बसेको त्यो लेयर जुन छ नि, तपाईँको तह जुन छ नि, त्यो पनि खान सक्दैन। झ्याउ भन्छ, झ्याउ भन्छ होइन तपाईँको, त्यसलाई के भन्छ, लेउ भन्छ, लेउ। त्यो लेउ खान सक्छ र अहिले? त्यति बेलाको लेउ त मजाले खाएर घिउ र मक्खन जस्तो माटो खान्थ्यो तपाईँ, ढुङ्गा माटो खान्थ्यो तपाईँको चाहिँ घिउ लेउ जस्तो नरम हुन्छ खान्छ, नरम हुन्छ खान्छ। अब त्यस्तो खाँदै गर्दाखेरि ती सत्वहरूले आफ्नो शरीरमा क्षारत्व बढ्न थाल्यो रे, क्षारत्व बढ्न थाल्यो। यिनीहरूको शरीर अब बिस्तारै परिवर्तन हुँदै आयो, परिवर्तन हुँदै आयो, परिवर्तन हुँदै, क्षारत्व भन्छ कि त्यसलाई, क्षारत्व बढ्न लाग्यो। भनेको तपाईँको शरीरमा कर्कश आयो, कडापन आयो, तपाईँको वर्णमा अब विकारता आयो हैन, अब क्षारत्व आयो। जति जति उनीहरूले चाहिँ यो धरतीको चिजहरू उनीहरूले खान थाले, यो भूमिको त्यो पत्रहरू खान थाले, त्यति त्यति उनीहरूको शरीरमा विकारता आउन थाले। कोही राम्रा भए, कोही नराम्रा भए हैन, रूप रङ्गहरूमा त पनि परिवर्तन भएर आए, बिस्तारै परिवर्तन भएर आयो। अब के खाने त भन्दाखेरि भूमि खाने, भूमिपत्रहरू नै खाने। जलहरू पनि अब पहिला जस्तो जलमग्न पनि भएन, अब जलहरू त सुकेर गयो नि। त्यो के माथि आयो, भूमि माथि आयो नि त। अहिले सुरुमा त जलमग्नै थियो, पछि मात्रै भूमि आएको नि त हैन। अनि त्यसपछि खाने गर्दाखेरि कोही राम्रो, अझै राम्रो, अझै नराम्रो हुँदै आए क्या तिनीहरू। अनि त्यो भूमिपत्र खाएर पनि सुन्दरतामा भिन्नता आइसकेपछि जो सुन्दर छन् ती व्यक्तिहरूले चाहिँ अब कुरूपलाई भनौँ न, अलिकति आफूभन्दा सुन्दरमा कम भएकाहरूलाई अवहेलना गर्न थाले। किन अवहेलना गर्न थाले त भन्दाखेरि राम्रोले नराम्रोलाई देखेपछि त ए मभन्दा तिमी नराम्रो रहेछ भन्न थाले। अब नराम्रोले पनि यसो हेरे मभन्दा त उही राम्रै हो बाबा, दाहा गर्न पनि थाले। मलाई आज उसले यसरी चाहिँ अवहेलना गरेको चाहिँ मेरो रूप कम भएको कारणले गर्दाखेरि, मेरो पनि त्यस्तै रूप भइदिएको भए त्यसले मलाई हेला गर्नै पाउँदैन थियो आदि इत्यादि हैन, सोच्न पनि थाले। अब सुन्दर सत्वहरूले हामी राम्रा छौँ, तिमीहरू नराम्रा छौँ भनेर जति जति राम्रा सत्वहरू छन् एक ठाउँमा बसेर, नराम्रा ठाउँहरू एक ठाउँमा बसेर राम्राहरूले नराम्राहरूलाई अवहेलना गर्ने, अब नराम्राहरूले चाहिँ त्यस्तो कुरालाई सुन्दाखेरि चाहिँ मन दुखाएर बस्नुपर्ने हैन। अब राम्रा सुन्दर सत्वहरूले चाहिँ नराम्रा सत्वहरूमाथि आफ्नो रूपको घमण्ड गर्न थाले, वर्णको घमण्ड गर्न थाले, अभिमान गर्न थाले। पहिला जस्तै तपाईँको चाहिँ यो पृथ्वीको रस, पृथ्वी रस खाए जस्तै नै हो। पृथ्वी रस खाइसके, पृथ्वी रस भनेको त्यो पानीको लेयर जुन खाइसकेपछि अब धरती पत्रहरू खान थालेपछि त झनै शरीरमा चाहिँ अझै कुरूपता, अझै क्षारत्व, विकारता, वर्णमा विकारता झन्झन वृद्धि हुँदै झन्झन वृद्धि हुँदै आइसकेपछि अब एक आपसमा त्यसरी मान अभिमानको कुराहरू चलिसकेपछि तपाईँको सुन्दर सत्वहरूले चाहिँ जुन आफूभन्दा कम सुन्दरता भएका सत्वहरूमाथि अभिमान गरिसकेपछि अन्तश पहिला जस्तै त्यो भूमि पत्र पत्रहरू, भूमिपत्र रस पनि अन्तर्ध्यान भएर गए हैन। अब भूमिपत्र रस अन्तर्ध्यान भइसकेपछि अब उनीहरू त कराउन थाले। आफूहरूले पहिला त्यो भूमिपत्र रस खाँदाखेरि कति स्वादिलो थियो, घिउ मक्खन अहिलेको हिसाबबाट भनेको घिउ मक्खनको स्वाद थियो। उनीहरू कराउन थाले, ओहो रस, ओहो रस, ओहो रस, ओहो रस भनेर हैन।
बिस्तारै उनीहरूकोमा चाहिँ मानहरू जति जति वृद्धि हुँदै आए, तृष्णा वृद्धि हुँदै आए, हैन। उनीहरूले जुन चिज सुखसँग भोग गरिरहेको थियो त्यो सबै अन्तर्ध्यान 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 भनेको लोप भएर गएको, लोप भएर गएको भनिन्छ। अब उनीहरूले चाहिँ कामना गर्न थाले, अब के खाने यो धरतीमा बसेर, यो पृथ्वीमा बसेर, हैन। अब पृथ्वी पत्र रस त लोप भएर गए, ओहो रस, ओहो रस, ओहो रस भनेर उनीहरूले चाहिँ रसको आशिका गरेर उनीहरूले धेरै समयसम्म बिताए। त्यसरी समय बिताएपछि भगवान बुद्ध के भन्नुहुन्छ त भन्दाखेरि, हे वासिष्ठ, अनि ती सत्वहरूको त्यो भूमिपत्र रस अन्तर्ध्यान भइसकेपछि कलम्बु सरकन्द झैँ प्रादुर्भाव भयो। त्यसपछि अर्को के प्रादुर्भाव भयो? कलम्बु भन्छ त्यसलाई, सरकन्द भन्छ, जस्तै कन्दमूल भने जस्तो। कन्दमूलहरू तपाईँको जङ्गलमा गयो भने कन्दमूलहरू भेटिन्छ नि, जे जहाँ पायो त्यही चाहिँ हामीले कन्दमूलहरू टिपेर खान पाइन्छ। अहिले त खोजी खोजी खानुपर्छ। त्यति बेला त त्यो धरतीमा तपाईँको लेयरहरू, तपाईँको त्यो पत्र पत्रहरू लोप भएर गइसकेपछि अब त्यस्तो मक्खन जस्तो घिउ जस्तो नभइसकेपछि त्यहाँबाट त सरकन्दहरू प्रादुर्भाव भए। अब कन्दमूल प्रादुर्भावहरू भए भनौँ न, अहिलेको लागि चाहिँ तपाईँको के भन्ने, अब त्यसलाई चाहिँ बोट बिरुवाहरू अहिलेको हिसाबबाट तपाईँको बिरुवाहरू उत्पन्न हुँदै आयो भनौँ न, कन्दमूल भएको सरकन्द, त्यसलाई चाहिँ कलम्बु भनेर भनिन्छ, धर्मको भाषामा त्यसरी भनिन्छ। त्यो पनि प्रादुर्भाव भए। अब त्यो प्रादुर्भाव भइसकेपछि ती सत्वहरू फेरि ती कलम्बु र सरकन्द प्रादुर्भाव भएको त्यसैलाई उनीहरूले सेवन गर्न थाले। त्यो कलम्बु सरकन्द साह्रै वर्ण सम्पन्न, गन्ध सम्पन्न, रस सम्पन्न थियो। सत्वहरूले ती कलम्बु र सरकन्दलाई नै खान थाले। अब धरतीमा तपाईँको चाहिँ कन्दमूलहरू उत्पन्न भएर आयो भनेको हैन, साह्रै मिठो थियो, घिउले भरिएको मक्खन जस्तो थियो। खाए उनीहरूले, खाए, मजाले खाए। त्यही खाएर उनीहरूले चाहिँ दीर्घकालसम्म समय बिताए पनि। त्यसरी समय बिताउँदै जाँदाखेरि उनीहरूमा पहिलाको रसहरू खाएर हामीलाई यस्तो यस्तो चाहिँ घाटा भयो, नोक्सान भयो, यस्ता हामीले खाँदै आएको चिजहरू अन्तर्ध्यान भएर गए भनेर उनीहरूले विचारसम्म पनि गर्न सकेन, मनले धारण गर्न सकेन। अझै पनि ती कलम्बु सरकन्दहरू खाएर ती सत्वहरूको वर्णमा अझै के आए? क्षारत्व आए, विकारता निस्कियो, कुरूप हुँदै गए यिनीहरू। अहिलेको त यो पहिलाको त कति सुन्दर कति सुन्दर थियो नि, अहिले आएर पो हामी यस्तो रूपमा छौँ त होइन। अहिलेसम्म पनि हामी यसैलाई त कति राम्रो भनेर हामी भनिरहेका छौँ भन्ने त्यति बेला त्यो छारत्व नआएको बेलामा, त्यो कर्कशपन नआएको बेलामा, ओहो यो शरीरको सौन्दर्यता कति थियो होला होइन। त्यसपछि यो कलम्बु सरकन्द आदि इत्यादि खाएर पनि कोही राम्रा भए, कोही अझै नराम्रा भए होइन। त्यो हिसाबले फेरि उनीहरू राम्राले नराम्रामाथि अभिमान गर्न थाले, नराम्राले चाहिँ राम्रामाथि ईर्ष्या गर्न थाले, चित्त दुखाउन थाले आदि इत्यादि भइसकेपछि अन्तश त्यो कलम्बु सरकन्द पनि के भएर गयो त भन्दाखेरि उनीहरूको मान अभिमान घमण्ड चढेको कारणले गर्दाखेरि कलम्बु र सरकन्द पनि लोप भएर गए होइन। त्यो लोप भइसकेपछि फेरि सत्वहरू चाहिँ जति पटक उनीहरूले त्यसरी चाहिँ मान अभिमान गरेको कारणले उनीहरूले प्राप्त गर्दै आएको केही न केही आहारहरू होइन लोप हुँदै गएको कुरालाई उनीहरूले जान्नै सकेन। उनीहरूले चाहिँ मान गरेको कारणले, अभिमान गरेको कारणले यो सबै चिजहरू लोप गरेर भएर गएका हुन्। यो लोभ गर्नुहुन्न भन्ने ज्ञान त छैन। तर उनीहरूले चाहिँ आफ्नो चिजहरू गुमाउँदाखेरि चाहिँ उनीहरूले चाहिँ ओहो रस ओहो रस भनेर विलाप चाहिँ गर्न थाले। यो धरतीमै बसे अब उनीहरू। अब धरती त तपाईँको चाहिँ अब खान नहुने भइसक्यो, त्यो लोप भएर गइसक्यो। पहिला पो यसरी खानुहुन्थ्यो त, पछि त खानु भएन। कलम्बु निस्क्यो, त्यहाँबाट चाहिँ कन्दमूलहरू तपाईँको सरकन्दहरू होइन आदि इत्यादि निस्केपछि त्यो पनि उनीहरूको चाहिँ मान अभिमानको कारणले चाहिँ हटाइसकेपछि उनीहरूले फेरि विलाप गर्न थाले, ओहो रस ओहो रस ओहो भनिन्छ। भगवान बुद्धले फेरि भन्नुभयो, हे भारद्वाज, हे वासिष्ठ, हे भारद्वाज, अनि ती सत्वहरूको त्यो विलाप गर्दै ओहो रस भन्दै गर्दै गरेको समयमा त्यसपछि भद्रलता उत्पन्न भए। भद्रलता भनेको तपाईँको लतरम्म परेका वृक्षहरू जस्तै भन्नु पर्ला। अब यहाँ चाहिँ भद्रलता भनेर मात्र उल्लेखित पर्छ। त त्यति बेलाका सत्वहरूले त्यही भद्रलतालाई नै खान्थ्यो हैन। त्यही भद्रलता खाएर उनीहरूले चाहिँ आफ्नो जीविका यापन गर्थ्यो। धेरै समयसम्म, दीर्घकालसम्म तिनीहरू त्यो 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 सत्वहरूले चाहिँ त्यो भद्रलता खाएर जीविका यापन गर्न गयो। अब खानु त पर्यो, यो धरतीमा त खानु नखाइकन त बस्न हुँदै हुँदैन, बस्न सकिँदै सकिँदैन। त उनीहरूले खाँदै गर्दाखेरि, भद्रलता खाँदै गर्दाखेरि पनि उनीहरूको शरीर कर्कशपन उत्पन्न भए, शरीरमा क्षारत्व उत्पन्न भएर आए र शरीरमा विकारता हैन बढ्न थाल्यो। भनाइको मतलब कोही राम्रा भए, कोही नराम्रा भए, हैन, कोही के भएर गए, कोही के भएर गए, हैन। अब उनीहरूले त्यसो हुँदाखेरि चाहिँ पहिला जस्तै पहिला त्यसरी मान अभिमान गरेको कारणले यस्तो यस्तो भयो भन्ने कुरा उनीहरूको चेतनामा पनि आएन। फेरि पनि उनीहरूले चाहिँ नराम्रा सुन्दर नभएकाहरूलाई हेला गर्न थाले, अवहेलना गर्न थाले। त्यसरी गर्दाखेरि अन्ततः के भएर गए त भन्दाखेरि यो धरतीमा उत्पन्न भएको भद्रलता, अब लतरम्म परेका लताहरूको त्यो रुखै भनौँ न, अहिले वृक्षहरू, बोट बिरुवाहरू मात्र होइन, अहिले त वृक्ष वृक्ष उत्पन्न भएको थियो। ती लताहरू सबै पनि के भएर गए, उनीहरूको मान अभिमानको कारणले गर्दाखेरि त्यो भद्रलता पनि अन्तर्ध्यान भएर गए। त त्यो संसारको सृष्टि भइरहेको छ तपाईँको चाहिँ, यो कसरी भइरहेको छ त भन्दा कारण कार्य जुट्दै जाँदाखेरि कर्म संस्कार पुण्यको प्रादुर्भावले यो संसार सृष्टि हुँदै आउने हो कि। तपाईँको पुण्यवान छ भने तपाईँमा धेरै चिजहरू प्राप्ति भएर आउँछ। त्यसरी नै यो धरतीमा पनि उनीहरू सत्वहरू उनीहरूले चाहिँ विलाप गरे जस्तै, कामना गरे जस्तै आवश्यकता अनुसार त्यहाँ उत्पन्न भइरहेको छ कि भइरहेको छ। त भगवान बुद्धले भन्नुभयो, हे भारद्वाज, ती सत्व प्राणीहरूले भद्रलता खाएर जीविका यापन गरे धेरै समयसम्म। त्यो भद्रलताबाट पनि शरीरमा क्षारत्व उत्पन्न भयो, हैन। तपाईँको त्यो शरीरले गर्दाखेरि विकार उत्पन्न भयो, जसको कारणले र कोही राम्रा भए, कोही नराम्रा भए। राम्राहरूले चाहिँ नराम्रा माथि चाहिँ अब घमण्ड गर्न थाले, अभिमान गर्न थाले, मान गर्न थालिसकेपछि अन्ततः त्यो भद्रलता पनि के भएर गए, अन्तर्ध्यान भएर गए। अनि ती सबै शत्रुहरू एकत्रित भएर उनीहरू कराउन थाले, ओहो रस, ओहो रस, ओहो रस भनी उनीहरू कराउन थाल्छन् फेरि। किन त भन्दाखेरि पहिला प्राप्ति भएको चिजहरू गुमाउँदाखेरि मात्रै त्यसको अर्थ थाहा हुन्छ कि। तपाईँको जीवनमा पनि त्यस्तो भएको होला, कति चिज तपाईँले प्राप्त गर्नुभएको होला, त्यो चिजको त्यति हामी मूल्य राख्दै राख्दैनौँ। जबसम्म त्यो प्राप्त भएको चिज गुमाइँदैन नि, अनि मात्रै हामीले त्यसलाई चाहिँ मूल्य राखेर हामी खोजनीति गर्न थाल्छौँ। आफ्नो हातमा भयुन्जेल त्यसको कुनै मूल्य नै जान्दैनौँ। अनि आफ्नो हातबाट गुमिसकेपछि अनि चाहिँ ओहो यति मूल्यको उति मूल्यको भनेर अनि विलाप गर्न थाल्छ। अब यहाँका सत्वहरू पनि त्यस्तै छन्। आफूहरूले चाहिँ कतिपल्ट विलाप गरेर आइसके, ओहो रस ओहो रस ओहो रस ओहो रस। त्यसरी खाइरहेको हुनाले त्यसमाथि तपाईको मान अभिमान गरेको कारणले यो हामीमा भएको यो ऊर्जा शक्ति हराएर गएको भन्ने कुरा पनि थाहा भएन उनीहरूलाई बिचरा, हैन। तर उनीहरू चाहिँ अब निरन्तर आफूलाई लागेको अनुसार गर्दै जाँदै गर्दाखेरि यो भद्रलता पनि खाने सत्वहरूले वर्णमा मान अभिमान भएकोले तपाईको भद्रलता पनि अन्तर्ध्यान भएर गए। अब त्यो पनि अन्तर्ध्यान गइसकेपछि त ती सत्वहरू ओहो रस ओहो रस, आफूहरूले खाएको त्यो रस सम्झेर उनीहरूले त्यो विलाप गरेको भयो, विलाप गरेको भयो, हैन। अनि त्यसपछि अब धरती पनि उत्पन्न भयो, तपाईको धरती पनि भएर आए, त्यसमा सरकन्द हैन, कलम्बु भन्छ, त्यो पनि उत्पन्न भए। त्यसपछि चाहिँ अब तपाईको भद्रलताहरू, ठुल्ठुला लता लतरम्म परेका वृक्षहरू भनौँ न अहिले, त्यो पनि खानुहुन्थ्यो पहिला त। अहिले पनि त हामी खान्छौँ नि, हैन। रोगसोग लाग्यो भने हामी चाहिँ रुखसुखहरू त खान्छौँ नि, बोट बिरुवाहरू त खान्छौँ नि, हैन। जडीबुटीहरू भनेको त्यस्तै त्यस्तैले बनेको हुन्छ, हैन। तर त्यसमा पनि उनीहरूले अभिमान गर्न थाले, घमण्ड गर्न थाले। तपाईँ घमण्ड गरिसकेपछि सबै हराएर गयो त्यहाँबाट। अहिले हामी बोट बिरुवाहरू खान सक्दैनौँ नि, हैन। केही केही त अब खोजनीति गरेर खानुपर्छ। पहिला त सबै खानुहुन्थ्यो, तपाईँको ढुङ्गा माटो पनि खानुहुन्थ्यो, तपाईँको चाहिँ पृथ्वीको पत्र पत्र बनेर आउँथ्यो त्यो पनि खानुहुन्थ्यो, तपाईँको पानी पनि खानुहुन्थ्यो, तपाईँको पानीमै के के बन्थ्यो त्यो पनि खानुहुन्थ्यो, हैन। कण्डमूल सरकन्द तपाईँ कलम्बो चिस्ता उत्पन्न भएका तिनीहरू खानुहुन्थ्यो, तपाईँको भद्र लता रतरम्म परेका चिजहरू, हैन, त्यसरी पनि खानुहुन्थ्यो। पहिला त सबै खानुहुन्थ्यो। अब ढुङ्गा माटो नै खानुहुन्छ भनेपछि त कुरै सकियो नि त्यति बेला। त्यो पनि कस्तो त भन्दाखेरि घिउ मक्खन जस्तै मिठो हुन्थ्यो, हैन। अब त्यही खाँदै खाँदै आए, मान अभिमान गर्दै आए र सबै अन्तर्ध्यान हुँदै पनि आए र अन्तर्ध्यान भएपछि चाहिँ उनीहरूले विलाप गर्दो रहेछ, ओहो रस ओहो रस ओहो रस भनेर विलाप गर्दै कराउन थाल्थ्यो रहेछ। त त्यसपछि भगवान बुद्ध के भन्नुहुन्छ त भन्दाखेरि, हे वासिष्ठ, हे भारद्वाज, अनि सत्वहरूले, त्यति बेलाका सत्वहरूले भद्रलता खाएर नराम्रा वर्णमा नराम्रा व्यक्तिहरूलाई होच्याइसकेपछि, आफ्नो रूपमा मान अभिमान गरिसकेपछि, भद्रलता पनि अन्तर्ध्यान भएर गइसकेपछि उनीहरूको विलापमा ओहो रस ओहो रस भन्दै उनीहरूले विलाप गर्दै बस्दै गर्दाखेरि अन्तश यो धरतीमा अब के उत्पन्न भएर आयो त भन्दाखेरि बिना जोताइले पाकेको, कनिका नभएको, भुस नभएको शुद्ध सुगन्धित तण्डुल फल, तण्डुल फल भनेको चामलका गेडाहरू प्रादुर्भाव भए। तपाईको चाहिँ अहिले जस्तो त्यो चामल फलाउनको निमित्त खेत जोत्नु पर्दैन थियो, हैन। तपाईको चाहिँ धानहरू रोप्नु पर्दैन थियो। त्यसपछि तपाईको चाहिँ अरू अरू जति पनि खेत बालीमा हामीले काम गर्नु पर्थ्यो नि, त्यो के पनि गर्नु पर्दैन थियो। तपाईको चाहिँ भद्रलता अन्तर्ध्यान भएर गइसकेपछि यो धरतीमा चाहिँ बिना जोताइको धान फल्न थाल्यो। त्यो पनि कस्तो त भन्दाखेरि मजाले सुगन्धित, घिउ मक्खन जस्तो चामल फलेको, हैन। भनिन्छ त्यति बेला फलेका चामलहरू ठुल्ठुला चामलहरू थिए रे। एउटा चामलले नै तपाईको कतिपल्ट खान पुग्थ्यो रे।
त्यति बेलासम्म पनि अठकटाचार्यले त्यस्तो पनि भनेको छ। त्यति बेलाका फलेका चामलहरू ठुल्ठुला हुन्थ्यो रे, एउटै चामलले तपाईँको चाहिँ एक छाक खान पुग्थ्यो, कतिलाई दुई छाक खान पनि पुग्थ्यो, कतिलाई दिनभरि खान पनि पुग्थ्यो रे, त्यस्तो चामलहरू हैन। अब तपाईँको चाहिँ बेलुका खानु पर्यो भने अब गएर तपाईँको त्यो फलेको त्यो चामल टिपेर मात्र ल्याए पनि पुग्थ्यो। बिहान खानु पर्यो भने बिहान टिप्ने, बेलुका खानु पर्यो भने बेलुका टिप्ने, दिउँसो खानु पर्यो भने दिउँसो टिप्ने, दिउँसो टिपेर हैन खान पाउँथ्यो, काट्न पाउँथ्यो। ती धानका बालाहरू त्यसरी फल्थ्यो त्यति बेला। भनेको मतलब तपाईँको चाहिँ यो धान भनेको त, चामल भनेको त तपाईँको पुरानो धरतीको अन्न पो भयो त। त्यसमा त तपाईँको कुनै कनिका थिएन, भुस थिएन, शुद्ध थियो नि त त्यति बेला फल्ने। अहिले पो के के छ के के छ हैन। तपाईँले चाहिँ बिहान गएर तपाईँले जुन ठाउँमा धान चाहिँ काट्यो, जुन निकाल्यो, फेरि साँझतिर गयो भने फेरि जस्ताको तस्तै भइरहन्छ त्यहाँ। तपाईँले त्यहाँनिर चाहिँ धान टिपेर ल्याएको, धान काटेर ल्याएको भन्ने नै त्यहाँ छुट्याउन गाह्रो हुन्छ। त्यहाँ तुरुन्तका तुरुन्त उम्रिसकेको हुन्छ। तपाईँको भोलिपल्ट गएर यसो हेर्छ त त्यहाँ आफूले धान काटेर ल्याएको ठाउँमा, तपाईँको चाहिँ चामल टिपेको ठाउँमा तपाईँको यसो हेर्दाखेरि त त्यहाँ त तपाईँको अर्कै फलिसकेको हुन्छ त। अब कसरी त्यहाँ छुट्याउन सकिन्छ त? छुट्याउन सकिँदैन नि, हैन। अब बेलुकी खानाका लागि सन्ध्याकालमा र बिहान खानाका लागि बिहानै पाकेको चामल काटेर ल्याउँथे। भोलिपल्ट पुनः त्यहाँ गएर हेर्दाखेरि जस्ताको तस्तै भइरहन्थ्यो रे। बिहान र साँझ ल्याएको ठाउँ चिन्न सकिँदैन थियो। अब त्यहाँनिर चाहिँ कस्तो त भन्दाखेरि बिहान काटेको, बिहान साँझ काटेको खण्ड खण्डहरू छुट्टिँदैन थियो कि। तपाईँ काटिसकेपछि एकैछिनमा त्यहाँ उम्रिसकेको हुन्छ, केही समय लाग्दैन थियो, त्यहाँ त उम्रिहाल्छ, त्यस्तो थियो हैन। कति सजिलो थियो होला त्यति बेलाको तपाईँको जीवन नि। जे खाए पनि हुने। पहिला त त्यहाँ माटो खाए पनि हुन्थ्यो, पानीमा परेको लेयर खाए पनि हुन्थ्यो, जे पनि खानु हुन्थ्यो। तपाईँको चाहिँ कन्दमूलहरू पनि खान्थ्यो। पहिला पहिला ऋषिमुनिले कन्दमूल खायो यस्तो यस्तो भनेको त्यही त हो। अब तपाईँको चाहिँ भद्रलता खानुहुन्थ्यो, लतरम्म परेका वृक्षहरू खानुहुन्थ्यो, रुखहरूको बोकाहरू खान्थ्यो, पहिलाका सबै खानुहुन्थ्यो क्या त्यति बेला। त अन्त सबै चिजहरूमा मान अभिमान चढेको हुनाले तिनीहरू अन्तर्ध्यान भइसकेपछि अन्तस यो बिना जोताइको हैन चामल उत्पन्न भएको के ठुल्ठुला हुन्थ्यो। अहिलेको चाहिँ सानो सानो चामल, अहिले त्यसमा चाहिँ कनिका तपाईँको भुसहरू सबै हुन्थ्यो नि त। त्यति बेला त्यस्तो पनि हुँदैन थियो। अब आफूलाई आवश्यक परेको जस्तो, जसरी हामी भान्सामा आवश्यकता अनुसार चाहिँ अब चामल राखिरहेको ठाउँबाट चामल निकालेर भात पकाएर खान्छौँ नि, हो त्यसरी भात पकाएर खानुपर्ने आवश्यकै थिएन कि। रोप्नु पर्थ्यो, रोप्नु पर्दैन थियो के। टिप्यो खायो होइन, काम पनि गर्नु पर्दैन, चाहिने बेलामा गएर। तर जहाँ तपाईँले चाहिँ त्यो काटेर ल्याएको थियो, जहाँ तपाईँले टिपेर ल्याएको थियो, अहिले बिहान गएर तपाईँले टिपेर ल्याएको ठाउँमा साँझ गएर त्यहाँ फेरि त्यहाँ गयो भने तपाईँले कुन चाहिँ कहाँनिर कसरी टिप्यो भन्ने नि थाहा हुँदैन। त्यस्तरी चाहिँ फलिसकेको हुन्छ। भनाइको मतलब जस्ताको तस्तै भइरहन्छ। अब ती सत्व प्राणीहरूले अन्ततः आफ्नो जीविका यापन गर्नुको निमित्त त्यही तपाईँको चाहिँ के भन्छ, तन्दुल फल भन्छ त्यसलाई, त्यही तन्दुल फल नै खाएर उनीहरूले आफ्नो जीविका यापन गर्दै गए। त्यो समय छोटो समय थिएन, दीर्घकालसम्म त्यस्तै उनीहरूले खाँदै जीवनयापन गर्दै बिताउन थाले। तर त्यो खानको निमित्त उनीहरूले कुनै हलो सोलो जोत्नु पर्ने, तपाईँको त कुतो खन्नु पर्ने आदि इत्यादि कुनै पनि काम गर्नु पर्दैन थियो। अहिले जसरी तपाईँको घाँसहरू चाहिँ उम्रिन्छ नि, त्यसरी नै त्यति बेला तपाईँको चाहिँ चामलहरू उम्रिन्थ्यो। चामलहरू उम्रिन्थ्यो, त्यो पनि ठुल्ठुलो चामलहरू हो, कस्तो होला त त्यो। त्यसैले कहिलेकाहीँ तपाईँले सुन्नुभएको होला नि त, कतै त्यहाँ चाङ्गु नारायणमा हो कि कहाँ हो चामल छ भन्छ नि त, ठुलो चामल होइन। अनि कतै कतै यस्तो यस्तो कुराहरू सुन्दाखेरि अँ हो हो भन्ने जस्तो पनि लागेर आउने कि मान्छेहरूलाई। कुनै कुनै मान्छेलाई चाहिँ सुनायो भने चाहिँ पत्याउन गाह्रो पनि हुन्छ। कतै कहीँ त्यस्तो प्रमाणहरू फेला पर्यो भने चाहिँ अनि तपाईँको चाहिँ धर्मको कुराहरू पनि पत्याउन सजिलो हुन्छ नि त। अब ती जुन त्यो बिना जोताइको त्यो चामलहरू उनीहरूले त्यो खाएर धेरै समय बिताए, धेरै समय बिताए। त त्यो चामल खाँदै जाँदाखेरि अरू अरू चिजहरू खाए जस्तै जति जति उनीहरूले त्यो चामलहरू खाँदै गए उनीहरूको शरीरमा विकारता बढ्न थाले, क्षारत्व वृद्धि भए, क्षारत्व कडापन हुने, तपाईँको रूप रङ्गमा फरकता आउने होइन, सौन्दर्यतामा चाहिँ कमी आउने आदि इत्यादि। त्यो बिना जोताइको त्यो चामल खान त खान पाए, तर त्यसले पनि उनीहरूको सौन्दर्यतामा चाहिँ के हुन थाले, कमी हुँदै आए, कमी हुँदै आए होइन। त खाँदै जाँदाखेरि खाँदै जाँदाखेरि उनीहरू यो धरतीमा आफ्नो कर्म संस्कार अनुसार उनीहरूले प्राप्त भएको त्यस्तो जुन भोकहरू मेटाउने, तृष्णाहरू मेटाउने हिसाबले उनीहरू खाँदै जाँदै त्यसैमा धेरै समय, दीर्घकाल समयसम्म त्यो चामलहरू खाँदै गएपछि चाहिँ भइदियो के भन्दाखेरि जुन ती सत्वहरू चाहिँ रूपमा परिवर्तन हुँदै, वर्णमा परिवर्तन हुँदै गए जस्तो आखिर त उनीहरूको कर्म संस्कार, पुण्य संस्कारमा त्यो चामलहरू खाँदै त्यसबाट परिवर्तनशीलताको त्यो क्रमहरू जारी हुँदै जाँदाखेरि आखिरमा भयो के त भन्दाखेरि जुन पहिला उनीहरू यो धरतीबाट, जुन लिङ्गबाट उनीहरू आवसर लोकमा गएका हुन्, त्यही लिङ्ग अनुसार उनीहरू स्त्रीहरूको स्त्रीलिङ्ग र पुरुषहरूको पुरुष लिङ्ग प्रादुर्भाव भए। जसरी तपाईँको चाहिँ धेरै चिजहरू चाहिँ धरती रस, पृथ्वी रस, तपाईँको धरती पत्र पत्रको रस खाँदै गर्दाखेरि उनीहरूको चाहिँ शरीरमा कर्कशपन, क्षारत्व, विकारताहरू परिवर्तन हुँदै हुँदै आए जस्तो, रूपमा वर्णमा परिवर्तन हुँदै आए जस्तो हो। आखिर त बिना जोताइको चामल त खाए, तर त्यो चामल खाँदै समय बिताउँदै गर्दाखेरि उनीहरूको लिङ्गमा तपाईँको परिवर्तन आयो। अब स्त्रीहरूको स्त्रीलिङ्ग र पुरुषहरूको पुरुष लिङ्ग चाहिँ प्रादुर्भाव भएर आए ती मान्छेहरूमा। पछि भएको त्यो, पहिला त तपाईँको चाहिँ स्त्री र पुरुष भनेकै छुट्टिँदैन थियो होइन। अब कहाँबाट त्यस्तो भएको त भन्दाखेरि यो खानपानमा उनीहरूले चाहिँ आसक्त हुँदै खान थाले, प्राप्त गर्न थाले, फेरि अभिमान गर्न थाले, घमण्ड गर्न थाले, रङ्ग वर्ण राम्रोहरूले नराम्राहरूलाई चाहिँ हेप्न थाले, अवहेलना गर्न थाले। अब अवहेलित ती चाहिँ वर्णहरूले पनि चित्त दुखाउन थाले होइन।
तर त्यस्तो हुँदाखेरि सबै चिजहरू अन्तर्ध्यान हुँदाखेरि फेरि एकत्रित भएर फेरि चाहिँ ओहो रस ओहो रस भन्न पनि थाले। यस्तै हुँदै हुँदै आउँदा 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 अन्तस चामल फलेको हो। यो धरतीमा कामै गर्न नपर्ने गरी चामल फल्थ्यो, त्यो पनि ठुल्ठुलो त्यस्ताहरू। अब यो धरतीमा यो पृथ्वीमा जे जे उत्पन्न भए ती उत्पन्न भएका विषयहरूलाई उनीहरूले सेवन गर्दै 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 गइसकेपछि अब अन्तस स्त्रीहरूको स्त्री र पुरुषहरूको पुरुष भाव प्रकट भए। ल अब के के भयो होला त? त्यो स्त्रीहरू पनि भएर आए, पुरुषहरू पनि भएर आए। पहिला त स्त्री पुरुष पनि छुट्टिँदैन थियो, त अहिले त्यो पुरुष स्त्री चाहिँ छुट्टियो भन्नु पर्ला हैन। त्यो सबै चिजहरू के भएको त भन्दाखेरि उनीहरूले गरिएको कर्मले नै भएको हो। सबै स्त्री भएर आउने, पुरुष भएर आउने, तपाईँको उनीहरूको चेतना कस्तो भएर आए, उनीहरूले के सेवन गरे हैन, त्यो अनुसारको उनीहरूको चेतना वृद्धि हुँदै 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 आइसकेपछि उनीहरूको कर्म संस्कारले उनीहरूलाई त दोहोऱ्याइरहेको छ। त्यही अनुसार चाहिँ उनीहरू अन्तस बिना जोताइको चामल खान थालिसकेपछि स्त्री र पुरुषमा चाहिँ भिन्नता आयो। अब पहिला जस्तो पुण्य गरेर उनीहरूले जुन लिङ्गबाट उनीहरू चाहिँ आभास्वर लोकमा पुगेका थिए, अब त्यही लिङ्गको प्रादुर्भाव कारणले उनीहरूमा अब स्त्रीहरू आभास्वरमा गएका हुन् भने उनीहरू चाहिँ यहाँ चाहिँ च्युत भएर फेरि यहाँ तल आउँदाखेरि स्त्री नै भए। पुरुषहरू नै ब्रह्मलोकमा पुगेका हुनु भने ती ब्रह्मलोकबाट झरेकाहरू फेरि त्यही कर्म संस्कार अनुसारले अब यो संसारमा बसोबास गर्दै जाँदै गर्दाखेरि के भयो त? पुरुषहरू पुरुष भावमा, स्त्रीहरू स्त्रीहरूमा प्रादुर्भाव भए हैन। त्यसरी चाहिँ स्त्री र पुरुषको प्रादुर्भाव यसरी चाहिँ लोकमा भएको रहेछ। कसैले त स्त्री कसैले पुरुष भनेर टपक्क कसैले झारेको पनि होइन, कसैले बनाएको पनि होइन। त्यो त धेरै दीर्घकालसम्म उनीहरूले चाहिँ यो संसारमा त्यसरी जीवन बिताए। जुन समय बिताएको तपाईँको अहिले 1 वर्ष, 2 वर्ष, 100 वर्ष, 1000 वर्ष त्यस्तो होइन, तपाईँको चाहिँ जुगौँ जुग त्यसरी नै बिताए। बल्ल त्यसरी बितिसकेपछि स्त्री र पुरुषको चाहिँ स्त्री र पुरुष भावहरू प्रकट भएर आएको। त्यो कसरी? उनीहरूकै कर्म संस्कार अनुसारको त्यो प्रादुर्भाव हो। कसैले उनीहरूलाई स्त्री र पुरुष बनाएको पनि होइन। त्यो चिज त त्यो सत्वहरूमा प्रादुर्भाव भएर आएको, उत्पन्न भएर आएको। उसको पुण्य होला, उसको कर्म होला, उसको संस्कार होला, त्यो हिसाबबाट उनीहरूको शरीरमा सत्वहरूको शरीरमा चाहिँ स्त्री र पुरुष भाव प्रकट भएर आए। ल उपासक उपासिकाहरू, आज चाहिँ यो अगण्य सूत्रमा पुरुष र महिलाको प्रादुर्भाव चाहिँ भयो। अब पुरुष र महिलाको प्रादुर्भाव भइसकेपछि अब के के भएर आउँछ भन्ने कुरा अब म तपाईँहरूलाई भोलि पर्सि भन्दै जाउँला। यो अलिकति लामो, धेरै लामो पनि त होइन, तपाईँको ठिकै छ। यसमा अलिकति यो 5 6 7 भाग 8 भाग कति जान्छ जान्छ होइन। बिस्तारै तपाईँको चाहिँ यो भगवान बुद्धले त्यो वासिष्ठ र तपाईँको भारद्वाजलाई यो वर्ण, यो धरतीमा 4 वर्णहरू भनेर छुट्याइएको छ होइन। त्यो 4 वर्ण क्षेत्री, ब्राह्मण, वैश्य र शूद्र भनेर छुट्याइएको चाहिँ यो कसरी चाहिँ उत्पन्न भएर आयो त यो संसारमा भन्नको लागि धरती उत्पन्न भएदेखिका सारा वृत्तान्तहरू सुनाउँदै आएको। अब मनुष्य भएर त्यहाँ भएर पुरुष महिला छुट्टिएर आइसकेपछि अब तपाईँको कसरी चाहिँ उनीहरूको चाहिँ अब वर्ण छुट्टिन्छ हैन, त्यो कुराहरू चाहिँ अब बिस्तारै भगवान बुद्धले देशना गर्नुहुन्छ। हामी पनि बिस्तारै देशना गर्दै जाउँला, धेरै लामो लामो पनि देशना नगरौँला होइन। यसरी चाहिँ धरतीमा पहिला पानी थियो, त्यसपछि धरती जमिनहरू निस्क्यो, जमिनमा चाहिँ कन्दमूल बोट बिरुवाहरू निस्कन थाले। त्यसपछि रुखहरू भद्र लतरम्म पर्ने रुखहरू निस्के होइन। त्यसपछि तिनीहरू पनि लोप भएर गइसकेपछि तपाईँको यहाँ चाहिँ बिना जोताइको चामल फल्ने धानहरू चाहिँ होइन पलाए, चामल पलाए, त्यो पनि खाए। त्यो खाइसकेपछि उनीहरूले चाहिँ मान अभिमान गर्दै गए, घमण्ड गर्दै गए। त्यो उनीहरूको चेतना अनुसार, उनीहरूको चाहिँ पुकार अनुसार, उनीहरूको कर्म संस्कार अनुसार, उनीहरूको पुण्य संस्कार अनुसार उनीहरूको जीवनमा परिवर्तन भएर आइरहेको छ कि उपासक उपासिका। अब यो पुरुष र महिला भाव पनि कसरी प्रकट भए? तपाईँको जुन बेला यो धरती प्रलय भयो, तपाईँ पुरुष भावबाट प्रलयको समयमा पुरुष भावबाट आभास्वर लोकमा गएकाहरू, महिला भावबाट आभास्वर लोकमा गएकाहरू, त्यहाँ ब्रह्मलोकमा गइसकेपछि त तपाईँको महिला पुरुष भनेको त हुँदैन, त्यहाँ तपाईँको छुटिँदैन त्यहाँ होइन, शुद्धावासहरू होइन त्यहाँ त उनीहरू भनेको यहाँ झरेको भयो। त्यही झरिसकेपछि अब सबै उनीहरूले चाहिँ मान अभिमान गर्दै आफ्नो पुण्य संस्कारहरूलाई क्षय गर्दै गइसकेपछि त उनीहरूको सारा शक्तिहरू पनि क्षय हुँदै गए होइन। तृष्णा वृद्धि गरिसक्यो, उनीहरू मान अभिमान वृद्धि गरे, अवहेलना गर्ने यस्ता यस्ता चिजहरू त नराम्रो चिजहरू अवहेलना गरे चाहिँ सारा शक्तिहरू क्षीण भएर गइसकेपछि अब अन्तश उनीहरू के भयो त भन्दाखेरि पुरुष स्त्रीहरू स्त्री भावमा प्रकट भए, पुरुषहरू पुरुष भावमा प्रकट भए। यो धरती त तपाईँको प्रलय भइरहन्छ, यसरी चाहिँ निरन्तर यो सुरु बाट हुँदै तपाईँको चाहिँ यो गोलो जुन छ नि, यहाँ सुरु कहाँ छ अन्त कहाँ छ भन्नै सकिँदैन। त्यसरी नै यो धरतीको सुरु कहाँ अन्त कहाँ भन्न सकिँदैन। यो चिजलाई हामीले सम्झिरहनु पनि पर्दैन। हाम्रो जीवन कहाँबाट सुरु भयो कहाँबाट अन्त गर्ने मात्रै विचार गर्नुहोस्। यो धरती कहाँबाट सुरु भयो कहाँबाट अन्त भयो त्यो विचार गरेर राख्नुहोस्। हाम्रो सुरु कहाँबाट भयो? तृष्णाबाट सुरु भयो होइन। तपाईँको चाहिँ अन्त कहाँबाट हुन्छ? निर्वाण पुगेपछि अन्त हुन्छ। त्यो सुरु र अन्त हामीले चाहिँ आफ्नो बुझ्ने हो भने यसरी बुझ्दै त्यसलाई अभ्यास गर्दै अगाडि बढ्नुपर्छ। त ती सत्व सत्व मात्र भनिएका ती प्राणीहरू थिए, उनीहरूको कयौँ समय यसमा बिताइसकेपछि सारा आफ्ना चाहिँ पुण्य संस्कारहरू होइन त्यो चिजहरू चाहिँ लोप भएर गइसकेपछि अन्तश उनीहरू स्त्री भाव र पुरुष भावमा प्रकट भएर आए। पहिला पनि तिनीहरू स्त्री नै पुरुष नै थिए, तर उनीहरू चाहिँ आवश्यक ब्रह्मलोकमा पुगेर उनीहरू फेरि च्युत भएर यो लोकमा आउँदै गर्दाखेरि त्यति बेला त तपाईँको चाहिँ पुरुष स्त्री भनेको छुट्टिएको थिएन नि। अब यो संसारमा आइसक्यो, नाना थरीका सोच विचार काम काज यस्तो गर्दै गइसकेपछि अन्तश पुरुष भाव र महिला भाव प्रकट भए। ल उपासक उपासिका, आजको लागि यति नै गरौँ है। आजको देशना भोलि पाँचौँ भागमा अब के के हुन्छ कसो कसो हुन्छ सुन्नको निमित्त सबै तयार भएर बस्नुहोला, जोइन गर्नुहोला होइन। र आजको देशना चाहिँ सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, ताकि सबैले पनि यो अगण्य सूत्र कस्तो रहेछ भन्ने कुरा सबैले जान्न पाओस्। र आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुगी महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डिता भिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा हित सुखको कामना गरेँ होइन। मनुष्य देवता र सत्व प्राणीहरूमा पनि हित सुख कामना गरे। देशना सुन्नु तपाईँ हामी सबैलाई धेरै धेरै साधुवाद दिँदै तपाईँहरूको पनि कुनै बितेर जानुभएका व्यक्तिहरू छन् भने उहाँहरूलाई पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस् भनेर हामीले कामना किन नगरौँ होइन। देशना सुन्नु हुने प्रत्यक्ष वा अप्रत्यक्ष उपासक उपासिकाहरूलाई सबैलाई चाहिँ साधुवाद व्यक्त गर्दै पुण्यानुमोदन चाहे। भवतु सब मङ्गलम। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया।
एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। सबैलाई साधुवाद, सबैलाई साधुवाद। लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। भवतु सब्ब मङ्गलं।